Hello guys, good morning. आज चाहिँ मेरो भ्लग बिहानबाट स्टार्ट हुँदैछ। आज चाहिँ म मोरङ जिल्लामा रहेको मिक्लाजुङ गाउँपालिकामा नेपालको पहिलो उल्टो घर भ्रमण गर्न गइरहेको छु। यहाँ जान एकदम रहर लागेको पहिलादेखि नै हैन, जबदेखि यो भाइरल भयो, यो जबबाट स्थापना भयो यो उल्टो घर भन्ने, त्यति बेलादेखि जान मन लागेको, तर कार्य व्यस्तताको कारण जान नसकेकोले गर्दाखेरि चाहिँ अलिक पछि परेँ। त्यसैले आज चाहिँ म यो उल्टो घर भ्रमण गर्न गइरहेको छु। ल, बाँकी भिडियोहरू चाहिँ हजुरलाई म देखाउँदै जानेछु। स्वर्ग कहाँ छ भन्दाखेरि म चाहिँ नेपाललाई नै भन्छु क्या। हेर्नु न, हाम्रो नेपालको वातावरणहरू, स्वच्छ हावाहरू अनि परबाट देखिने निलो आकाश अनि रमाइलो जङ्गलहरू कति धेरै रमाइलो लाग्छ क्या। यो ठाउँमा यसरी हिँड्न पाउँदा, घुम्न पाउँदा मन नै आनन्द लाग्ने होइन त।
Hello guys, welcome to my channel. आज चाहिँ म मिक्लाजुङ गाउँपालिकामा रहेको मधुमल्लामा उल्टो घर भ्रमण गर्न आएको छु र यहाँहरूलाई पनि उल्टो घरमा के के कुराहरू उल्टो छ भनेर देखाउन गइरहेको छु। हस् त, मसँगै आउनु होला है त। यो त हाम्रो डाइनिङ टेबल रहेको छ। यो डाइनिङ टेबल पनि उल्टो छ होइन। यसमा चाहिँ चियाहरू खाने, खाजाहरू खाने, खानाहरू खाने। अब खाने त कसरी उल्टो बसेर खाने, किनकि सुल्टै छैन। ल, यहाँ चाहिँ हाम्रो फ्रिज रहेको छ, यो पनि उल्टै छ। यहाँ चाहिँ एउटा कुन्टे बोतल रहेछ, यो फ्रिज पनि युजेबल रहेन रहेछ। अनि यहाँ चाहिँ हाम्रो ग्यास छ, यो ग्यास चाहिँ छ तर यहाँ सिलिन्डर चाहिँ धन्न रहेछ। सिलिन्डर भएको भए चाहिँ अलिक डर हुन्थ्यो होला। यहाँ चाहिँ सिलिन्डर ग्यास रहेको छ। अनि यहाँ चाहिँ गाडी रहेको छ। अनि यहाँ चाहिँ पानी पनि नआउने रहेछ। यो सबै यो चाहिँ किचन रुम रहेछ। किचनको सामग्री देखाउँदैछु। यो चाहिँ टोइलेट, टोइलेटमा सावर पनि उल्टै छ, तर पानीहरू चाहिँ नआउने रहेछ। पानीहरू आएको भए अझै राम्रो देखिन्थ्यो। अनि यो टोइलेटमा अब यो चाहिँ यहाँ चाहिँ बेडरुम रहेको छ। यहाँको बेड उल्टो छ। यहाँ चाहिँ मेकअप गर्ने सामग्री, मेकअप बक्स सबै झरेछ। र यता चाहिँ गाडी पनि उल्टो छ। अब गाडी, किचन अनि रुम मात्र नभएर यो घरै सबै के भएको छ, उल्टो रहेको छ। त्यसैले यहाँ सबैजना आउनु होला, हाम्रो ठाउँलाई भिजिट गर्नु, एकदम राम्रो लाग्यो। हस् त, thank you, by.